यात्रा होला, हामी कटारीको यात्रामा छौँ आज। अनि जाने चाहिँ हामी चौकीको बाटोबाट हो। साथीहरू उताबाट लाग्दै हुनुहुन्छ, हामी चाहिँ यो माथिको बाटो जानेछौँ आज। ल साथीहरू, यो चाहिँ तपाईँको घुर्मी हुँदै भदौरेबाट कटारी जाने सबभन्दा छोटो बाटो हो। यसलाई चौकीको बाटो भनिन्छ। अनि हामी भदौरे चाहिँ तपाईँको यो साइडमा पर्छ। यो माथिबाट यो पारीको बाटो हुँदै अनि हामी तल खोला झर्छौँ। खोला झरिसकेपछि चाहिँ अनि ठ्याक्क यताबाट खोलाबाट अलिक मासतिर आउने, मासतिर आएपछि यहाँबाट निस्केर हामी यो चिउरीटार भन्छ सायद, यो चिउरीटार हुँदै यहाँबाट चाहिँ हामी कटारीतिर लाग्छौँ। हामी चाहिँ अहिले चौकी क्रस गरिसक्यौँ। अनि चौकीमा यो पहिले चाहिँ एकदम ठाडो बाटो थियो, अहिले पारिपट्टिबाट बनाएको हुनाले एकदम बाटो ठिक छ। अनि यहाँबाट तल गइसकेपछि अब सिन्कौले खोला सुरु भयो। हामी चाहिँ पहिले पहिले नुन बोकेर हिँडेको बाटो, अहिले हामी आफ्नै बाइकमा यसरी यात्रा गर्न पाइरहेका छौँ। अनि बर्सातको सिजन सुरु भइसकेको हुनाले यो पाखा भित्ता एकदम हरियाली भइसकेको रहेछ। चौकी क्रस गरेर आउँदै गर्दाखेरि यो चाहिँ हरिथमका माथिबाट यो पारिपट्टिको ढुङ्गा खानी प्रष्ट रूपमा देखिएको छ। यो चाहिँ खासमा मारुति सिमेन्ट उत्पादनको लागि यहाँबाट ढुङ्गा लग्ने गरिन्छ। पुरै एउटा डाँडो नै पुरै ढुङ्गा खानी भएको चाहिँ पत्ता लागिसकेपछि त्यहाँको बस्ती स्थानान्तरण पश्चात यो ढुङ्गा उत्खननको कार्य यहाँ सुरु भएको मानिन्छ। ल साथी हो, घाम चाहिँ खत्रै छ होइन। हरिथुम्काको ओह्रालोमा छौँ हामी कटारीतिर जाँदै। अनि कटारीमा चाहिँ आज हाम्रो मित्र रोहितजीको दाउरा किचेन, मलाई लाग्छ यो चाहिँ होटल हुनसक्छ या खाजा घर पनि हुनसक्छ, त्यसको चाहिँ उद्घाटन हुँदैछ। अनि हामी त्यहाँ जाँदैछौँ। मौसम पनि आज ठिक छ, तर पारिपट्टि हेर्दाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो देखिन्छ। केही छैन, अबको हामी केही घन्टामा यहाँबाट कटारी पुग्दैछौँ। रोहितजीको दाउरा चुल्हो भान्सा घर उद्घाटनको लागि हामी दौडिँदैछौँ। अहिले हामी चाहिँ यो ककुर खोला झर्न लाग्यौँ। दाउरा चुल्हो भान्साघरमा आइपुग्यौँ हामी। मिस्टर रोहितको नयाँ व्यवसाय सुरु भएछ, खुसी लाग्यो।
नजिकको नै सुम्पेर राजनीति हुनुपर्छ माओवादी पार्टीमा।
ल वडा अध्यक्षज्यू सहित हामी चाहिँ यता जिरोदेखि हिरोसम्म मित्र रोहित अनि अहिले प्रसाद ग्रहण गर्दैछौँ हामी।
त्यो त
ल हाम्रो रोहितजीको दाउरा चुलो भान्सा घरमा हाम्रो प्रवीण सरको पनि आगमन भइसकेको छ है। यतापट्टि दाउरा चुलोको उद्घाटन गरियो है। यतापट्टि हाम्रो प्रवीण सर, यता हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, म चाहिँ यतापट्टि छु। तितो मिठो कस्तो हो भन्नु त? ठिक छ? नुन खोर्सानी ठिक छ? अब यो ठिक भएन भने भन्नु पऱ्यो नि त रोहितलाई फेरि।
हजुर,
ताउजी हामी निस्क्यौँ ल, एकदम ठिक लाग्यो हामीलाई आज फर्स्ट टाइम होइन।
ए ल हुन्छ ल, तपाईँहरूको अहिले मात्रै होइन, आज मात्रै होइन, फेरि फेरि पनि स्वागतको लागि एकदमै
अनि अब प्रगति उन्नति चाहिँ दह्रो हुँदै जाओस्, शुभकामना छ।
हुन्छ, फेरि फेरि आउनु।
अहिले चाहिँ हामी रोहितजीको यो दाउरा चुलो भान्सा घरमा चिरिप्प पारेर प्रवीण सर यता हुनुहुन्छ, हाम्रो होम सर यता, हामी निस्किँदैछौँ अब यहाँबाट। तपाईँहरू पनि चिरिप्प पार्नुहुन्छ लोकल भाले सहित होइन, ढिँडो रोटी खानुहुन्छ भने यहाँ आउनु होला। ल हाम्रो एकदम जिग्री साथी रोहितको चाहिँ यो नयाँ ओपनिङ हो आज, दाउरा चुलो भान्सा घर, सम्पर्क गर्न सक्नुहुनेछ। यो ठाउँ त भुल्के होला हौ सर। ल यो ठाउँको नाम चाहिँ भुल्के हो, उदयपुर। तपाईँ कटारी बजारबाट गाईघाट जाने रोडतिर आउनु पर्यो। अनि यहाँ टक्क दाउरा चुलो भान्साघरको बोर्ड छ, कृपया यहाँ आउनु होला।